सबै मिलेर लुट्नु भएको छ भने तपाईहरुको निद त हराम हुनैपर्छ। हामी चेतावनी दिन चाहन्छौँ, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही वा ठगी विरोधी कारबाही कानुन सम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र सरकारलाई यो चेतावनी दिइराखेका छौँ र सरकार सचिएन भने हामी सरकारले देशलाई सङ्कटतिर अझ धकेल्यो भने, देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो, अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ। त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हुन्छौँ, कारबाहीको दायरामा ल्याउँ। यो सरकारलाई मेरो प्रश्न छ, 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भयो कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ। यो देशको लागि घातक छ, कुनै पनि हालतमा यसलाई असफल पारिछाड्छौँ। हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ। भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। सरकार के को लागि, राजनीतिक पार्टीहरू के को लागि, संसद के को लागि, संविधान र कानुन के को लागि? तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त भयो, बत्ती आयो भने चाडपर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गऱ्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गऱ्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ। यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठुलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ, आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ। मजदुर किसानको मुक्ति, देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्ततः समाजवादी नेपालको निर्माण गर्नु छ। त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ। आजको यो खबरदारी सभा सत्तारूढ पार्टीहरू, तिनका नेताहरू र सरकार पार्टी हित केन्द्रित, निजी स्वार्थ केन्द्रित र भ्रष्टाचारको प्रक्रियालाई अगाडि बढाउने, कुशासनको प्रक्रियालाई अगाडि बढाउने, देश र जनताको हित विरुद्धको गतिविधि गरिरहेको परिप्रेक्ष्यमा त्यसको विरुद्ध जनदबाब दिन र त्यसलाई रोक्न र असफल पार्न आज हामीले यो विशाल खबरदारी सभाको आयोजना गरेका हौँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीको सङ्कल्प र पहल कदमीको अभिव्यक्ति पनि हो आजको सभा। त्यसैगरी देशको अहिले परिस्थितिमा सरकारले देशलाई सङ्कटको दिशातिर धकेल्दै गइरहेको र देश र जनताको हित विरुद्ध गतिविधि गरे गइरहेको देखेर आम जनताको सरोकार, सजगता र व्यापक सहभागिताको अभिव्यक्ति पनि हो यो। भनेका थियो जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरुवात भएको छ, हामी त्यो चाहन्छौँ। तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता, सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ। तपाईँहरूको निद फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामीले भनेका थियौँ। त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा। अब यो देशमा बसेर केही गर्न सकिन्छ, यो देशमा वास्तविक लोकतन्त्रलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न सकिन्छ, यो देशमा बसेर श्रम पसिना चुहाउन सकिन्छ र यो देशलाई उन्नत र समृद्ध बनाउन सकिन्छ भन्यो। तर त्यो सही भएन। हाम्रो सरकारले यो पछिल्लो सरकारभन्दा अगाडिदेखि पनि तीनटा माइलस्टोनको कामहरू, कोसेढुङ्गाका कामहरू गरेको छ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक परिवर्तन, विकास र समृद्धिको निम्ति कुनै पनि देशलाई आवश्यक कुरा हो आम विद्युतीकरण। तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त्य भयो, बत्ती आयो भन्यो भने चाडपर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गऱ्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गऱ्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ। एउटा कोसेढुङ्गाको काम हाम्रै सरकारले गर्यो। दोस्रो, मैले भने भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसेढुङ्गा हो। तेस्रो, हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्यायसहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसेढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेपछि सामन्तवादलाई मूल रूपमा अन्त गऱ्यौँ। तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटर ब्याजी समस्या देशमा विद्यमान रह्यो। अहिले पनि त्यो एक हदसम्म कायम छ। विशेष त गरिब किसानहरूलाई त्यसले घर उठीबास बनाएको छ। त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो, मिटर ब्याजका विरुद्ध आयोग बनायो। हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई, ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गर्यौँ, जसले 50,000 ऋण लिएको छ, 5 लाखको कागज गरिएको छ, त्यस्तै 5-10 लाखको उसको घर जायज अथवा राजीनामा गरेर दिइएको छ, तिनको घर उठबास भएको छ। यो स्थितिलाई कसरी अन्त गर्ने भनेर हामीले चाहिँ त्यो अभियान चलायौँ। श्रमजीवी वर्गमुखी, गरिबमुखी अभियान पनि चलायौँ र हामीले यसरी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्यौँ र मजदुरहरूको हकमा प्रवासी श्रमिकलाई सम्म सामाजिक सुरक्षाको दायरामा ल्यायौँ। यसरी तीनटा ढङ्गले हामीले काम अगाडि बढायौँ र त्यही क्रममा हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वतः उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। त्यस कारणले यस्तो सह्य हुन सक्दैन। त्यसै गरी अहिले विपदको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, राजधानीमा यही 1 घन्टा पर 4 घन्टासम्म छतमा बसेर मलाई बचाइदेऊ भन्दाखेरि यो सरकारले बचाउन सकेन र खोजी र उद्धारको कार्य पनि राम्रो हुन सकेको छैन। त्यसपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणको काम यसले सक्रिय पहलकदमी देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले हर हालतमा सङ्कल्प गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु रोक्छु, सुशासन विरोधी अभियानलाई रोक्छु रोक्छु भने जस्तो काम गरिराखेका छ, त्यो सही हुन सक्दैन। त्यस कारणले यो हामीले खबरदारी सभा सचेत पार्नको लागि गरिएका हौँ। अघि पनि यहाँ भनिसक्यो, हाम्रो सङ्घर्षको कार्यक्रमको घोषणा अझै भइसकेका छैन। हामी चेतावनी दिन चाहन्छौँ, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही वा ठगी विरोधी कारबाही कानुन सम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न। हामीले भनेको यति हो, हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ। र हामी त्यसै सरकारलाई यो चेतावनी दिइराखेका छौँ,